यो प्रोलिटो भोलि मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब अलि छिटो छिटो। ल गाइस, आज छुट्टी थियो भएकोले गर्दाखेरि घुम्न आएको, कस्तो दामी ठाउँमा आइपुगेछु म। गर्मी अझै पनि छ, बिस्तारै गर्मी सकिने क्रममा छ। यतापट्टि चाहिँ देख्न सक्छु गर्मीमा पुरै शीतल त्यो स्याहार हानिदिरहेको छ नि त, गर्मी छ नि त। अनि कस्तो दामी लाग्यो क्या मलाई यो चाहिँ। ओहो, हामी सानो हुँदाखेरि बाउबाजेहरूले सुनाउँथ्यो क्या, विदेशमा चाहिँ टोपी ढल्ने खालको बिल्डिङ हुन्छ भने त। गाइस देख्न सके टोपी ढल्ने खालको बिल्डिङ पुरै यस्तो गरेर हेर्नुपर्छ, यस्तो यस्तै नपत्या देखाइदिन्छु ल, यस्तो छ पुरै, यस्तो गरेर हेर्नुपर्छ पुरै। आमामामामा हेरौँ त गाइस बिल्डिङ, आमामामा। ल गाइस, यतिखेर हामी यो जमिनको सतहमा छौँ र यो माथि देख्दै गरेको चाहिँ 40 तला माथिको बिल्डिङ हो, जुन 40 तला माथि चढ्नको लागि हामीले एकजना व्यक्ति बराबर 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र अबको यात्रा हामी 40 तला माथि गर्दैछौँ र 40 तला माथिबाट देखिएको बाहिरी दृश्य यहाँहरूलाई पनि देखाउने नै छौँ। So let's go. अहिले हामी चढेको बिल्डिङ चाहिँ यही हो। हामी चढेर अहिले चाहिँ यो टपमा आइपुगेको छौँ, यो माथि आइपुगेको छौँ। यो चाहिँ सबैभन्दा जमिनको तल, अनि लगभग हामीले 35 तला चाहिँ अहिले चढेर आइपुगेको अवस्था। अहिले चाहिँ हामी 35 तला माथि आइपुगेका छौँ। अनि अब यो माथि जानको लागि चाहिँ जुन यो मान्छेहरू देखिरहेको छ, यहाँनिर जानको लागि चाहिँ हामीले एकजना बराबर 2000को टिकट काटेर जानुपर्ने हुन्छ। अनि 12 वर्षसम्मका केटाकेटीहरूले चाहिँ 500 रुपियाँ तिर्नुपर्छ भने त्योभन्दा माथिका व्यक्तिहरूले चाहिँ 2000को टिकट काटेर जानुपर्ने हुन्छ त्यो ठाउँमा। डर लाग्दछ यार, यहाँ सिसा छ, त्यो पनि डर लागिरहेछ, मुटु पुरै भुटुक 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 गरिरहेछ। सिसा छ छन चाहिँ, त्यहाँदेखि मुटु ढुक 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 गरिरहेछ। ल गाइस, अब चाहिँ यात्रा 40 तलाको लागि तयार भयो। 2000 रुपियाँको टिकट काटेर लाग्यो अब 40 तलाको यात्रासम्म। 2000 टिकट चाहिँ यही हो, देख्न सक्यो, 2000को टिकट यही हो। ल देख्न सक्यो गाई चाहिँ बिल्डिङहरू त हेर त ल, कति सानो सानो देखिएको। ओ my God. ल यो बिल्डिङ कति तला होला गाइस? ल देख्न सक्यो गाइस, 40 तला माथि 2000 रुपियाँ पर व्यक्ति तिरेर चाहिँ यहाँनिर सबैजना मान्छे आएको हो। यति धेरै मान्छेको भिड छ है, देख्न सक्यो। र अघि हामी चढेर आएको चाहिँ यो लिफ्ट चाहिँ ऊ त्यहाँबाट कुदिरहेछ। कमिला देखिरहेछ, कमिला कमिला कमिला। र घाम अस्ताउँदो क्रममा छ। अब घाम अस्ताइसके पछाडि यो बजार एरियाको वातावरण चाहिँ बत्तीहरू बलिसके पछाडि झन् झिलिमिली हुन्छ भन्ने आशामा छौँ। मान्छे त बस्ने ठाउँै छैन त यहाँनिर त यार। Oh my God.
हामी त गाउँले सानो छँदा गाउँघरमा साना साना झुप्रीहरूमा खाई खेली हुर्की यहाँसम्म आइपुगेको। यसरी झलमल्ल सहरहरू देख्दाखेरि त अलमल्लै परिदो रहेछ। सानो छँदा गाउँघरमा जुनकिरीको बत्ती बल्दाखेरि खुसी हुने हामी आज यो झिलिमिली सहर देख्दाखेरि मन खुसी नहुने भन्ने त कुरै भएन। सिरिरी चलेछ बतास, यो मन भने कता छ, ओहो विदेश भन्थे गाउँघरमा टोपी ढल्ने खालको बिल्डिङहरू हुन्छ भनेर आज स्वयं आफ्नै आँखाले देख्न पाइयो अनि यहाँहरूलाई पनि देखाउने यो सुनौलो अवसर मिल्यो।
जति नै हेरे पनि हेरौँ हेरौँ लाग्ने, ना हेरेर आँखै थाक्ने, ना मनै भरिने, यस्तै छ विदेश। घर परिवार, आफ्नो आफन्त र साथीभाइहरूदेखि टाढा भइसके पछाडि एक्लोपनको साथी भनेको नि यो फोटो भिडियो हुने रहेछ। हस्, अब जानुपर्छ हामीलाई, रात निकै छिपिसक्यो। अर्को दिन फेरि यस्तै भिडियोहरू यहाँहरूलाई देखाउने जमर्को गर्ने नै छु। अब भने चाहिँ म पनि लाग्छु है।
लगाइन्छ। अब चाहिँ हामी जमिनको सतहमा आइपुग्यौँ। अहिले भर्खरै चाहिँ हामी 40 तलादेखि एक तलामा चढ्ने क्रममा छौँ। अहिले चाहिँ हामी ठ्याक्कै 3 तलामा आइपुग्यौँ। अब 3 तला चाहिँ हामीले हिँडेर चढ्नुपर्ने हुन्छ। 3 तला चाहिँ यहाँबाट देखिरहेको छ, यही तल हो। र यति भन्दै आजको भिडियो पनि यहीँनिर अन्त्य भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बाँकी दिन यहाँहरूसँग फेरि पनि भेट्ने नै छु भन्दै अहिलेको यो बसाइबाट यहाँहरूबाट ओझेलिन चाहे। हस्, बाई बाई।